हेलो साथीहरू, नमस्ते। आज मेरो एउटा नयाँ भ्लगमा सबैलाई स्वागत छ। म चाहिँ अहिले आसान नजिकै रहेको एउटा नदीमा आएको छु। आज मेरो पौडी खेल्ने ठुलो सपना छ यहाँ चाहिँ। अब हेरौँ यहाँभित्र म प्रवेश गरेँ होइन, त्यो भएर के के हुन्छ यो भित्रको दृश्यहरू। मैले चाहिँ चस्मा घनश्यामजीले दिएर ल्याएको छु। आफ्नो क्याम्पिङ एउटा झोला पनि बोकेर आएको छु। हेरौँ यो भित्र आज मेरो कसो हुन्छ, के के हुन्छ यो भित्र दृश्यहरू। Stay tuned guys. एकदम अनगन्डा ठाउँमा होइन, यहाँ त चारैतिर जङ्गलै जङ्गल छ, ठुलो पहाडले घेरिएको छ यो एरिया होइन। एरिया तमलाई म निकै देखाउनु आएको चाहिँ होइन, त्यो चारैतिर जङ्गलै जङ्गल छ क्या होइन। यो ठाउँमा पनि यहाँ चाहिँ टुरिस्ट एरिया छ। 4.5 रेटिङ पाएको थियो यार यसले चाहिँ, मैले गुगल म्यापमा हेरेको थिएँ, यही अनुसार म यहाँ पुगेको थिएँ। अब यो भित्र चाहिँ के के कसो रहेछ होइन, यहाँको क्याम्पिङ साइट भनेको थियो होइन, यता नुहाउनु मिल्ने तिनीहरूदेखि लिएर धेरै फेसिलिटीहरू लेखेको थियो। हेरौँ के के छ यो भित्र चाहिँ। Stay tuned guys. मान्छेहरू चाहिँ यो भित्र छन् यार, आफ्नै क्याम्पिङ साइटतिर मान्छे चाहिँ रमाउनु लागेको भित्र होइन। यसो टेन्ट लगाएर सब बसिरहेको छन् मान्छे चाहिँ यो भित्र। अब कहीँनिर टेन्ट पाउँछ भने हामीलाई लाउन होइन, मान्छेको चाहिँ भिडभाड छ चाहिँ यो ठाउँतिर होइन। यहाँ चाहिँ मान्छे भिड छ अहिले चाहिँ, एकदमै ठुलो सङ्ख्यामा मान्छे यहाँ आएका छन्। अहिले चाहिँ मलाई कस्तो लागिरहेको छ भने हाम्रो पहिला गाडातिर मेलातिर होइन मान्छे यहाँ विशेष अवसर मान्छे यहाँ भेला हुन्थ्यो नि, मान्छेले यहाँ आफ्नो आफ्नो टेन्ट लगाएर पनि बसिरहेका छन् यहाँ चाहिँ होइन। अब मसँग पनि यसै ल्याएको छु, अब कहीँनिर लाउनु मिल्नु छैन होइन। एकदम मान्छे चाहिँ पुरा यहाँ भरिरहेको छन्, तर खोलो चाहिँ खासै ठुलो छैन होइन, मान्छेको सङ्ख्या चाहिँ एकदमै ठुलो रहेको छ। अब तमलाई यही भित्र यहाँ मान्छे चाहिँ एकदमै भरिरहेको छन् यो भित्र चाहिँ। म चाहिँ अहिले यसैको बाहिर पनि घुम्दाखेरि होइन, मान्छे नदीमा नुहाउनेको एकदम भिड हुन्छ होइन, तैपनि म चाहिँ बाहिर चाहिँ हेर्दाखेरि बसिरहेको छु। यतिर नै मान्छे रहेछन् होइन, तर यतिर चाहिँ कहाँ जाने भन्ने यतिर मान्छे अलिक कम हुने रहेछन्, तलतिर बढी रहेछन्। म चाहिँ अलिअलि माथि माथितिर जानु होइन, त्यही कि काहीँ मान्छेको सङ्ख्या एकदम कम भएको ठाउँतिर ठिक हुन्छ जस्तो लाग्छ हामीलाई, लाज नि त। तपाईँले अब त्यो जङ्गलको किनारमा आयो एकदम घना जङ्गल छ क्या यो भित्र चाहिँ होइन। जङ्गल हेर्दै भने चाहिँ यहाँ एकदमै डरलाग्दो जङ्गल छ फेरि यहाँ चाहिँ। यस ठाउँमा चाहिँ मान्छेको झन् भिड भइरहेको छ। अब हेरौँ यो भित्र कहीँनिर आश्रम पाइन्छ कि नै। मेरो क्याम्पिङ किट पनि मसँग छ होइन। यो भित्र मान्छेको भिड एकदम भया हुनाले आज बुधबार हो, मेरो बिदाको दिन हो क्या, बिदाको दिन यसो भिड छ मान्छेको, अरू दिन त कसो होला होइन। यो शनिबार आइतबार चाहिँ यहाँ पाइलो भन्ने चाहिँ नो चान्स, एकदमै कम चान्स छ होइन। त्यही भएर चाहिँ गाइज बेस्ट क्याम्पिङ साइट छ यो चाहिँ कोरियामा हुनेहरूका लागि। यदि आसान नजिक कोही हुनुहुन्छ भने यहाँनिर पानी अलि सङ्लो यहाँ रहेछ, यहाँनिर गएर बस्नु पर्ने जस्तो लाग्यो होइन। यहाँनिर चाहिँ ठिक छ पानी। यहाँ आएर मान्छे आफ्नो खाना पकाउने खाने बेस्ट क्याम्पिङ साइट छ यो चाहिँ कोरियामा हुनेहरूका लागि। यदि आसान नजिक कोही हुनुहुन्छ भने यहाँनिर पानी अलि सङ्लो यहाँ रहेछ, यहाँनिर गएर बस्नु पर्ने जस्तो लाग्यो होइन। यहाँनिर चाहिँ ठिक छ पानी। यहाँ आएर मान्छे आफ्नो खाना पकाउने खाने।
फाइनली मेरो साथीहरू होइन, यहाँ चाहिँ ताल सही छ कि भनेर पौडी खेल्ने होइन, यो तालमा चाहिँ साँझको चाहिँ 4 बजिएको छ। तैपनि मेरो ऊर्जा भइरहेको छ यहाँ आएर तपाईँलाई हुन्छ। अब चाहिँ यहाँबाट अर्को आएर चाहिँ म फर्किहाल्थेँ। फर्किहाल्नाले अब कहाँनिर ए टेन्ट बोकेको छ, यो चाहिँ लाउने हुन्छ भने क्याम्प चाहिँ लाउने खोज्छौँ। हेरौँ अगाडि के कसो हुन्छ। चिसो पानीमा नुहाइयो, एकदम कुल भइयो होइन। तमलाई यसो देखाउन कहाँ छ यो भन्नाले यसो यो बिचमा अनखण्डा ठाउँमा छ क्या। ल आफू विचार होइन, कति डाँडा छन् कि माथि। हो, यो डाँडाको बिचमा यस्तो ठाउँमा रहेको छ यो चाहिँ। अब भोक पनि लाग्दै केही खाने व्यवस्थाले अद्दु पर्छ जस्तो लागेको छ। खाद्य भने यात्रा अद्दे बेला अनेक दुःख कष्ट सहनु पर्छ। मलाई विशेष गरी प्रकृतिका काखमा आए बेला चाहिँ रमाइलो अनुभव हुन्छ। यो चाहिँ मेरो एकदमै बिर्सनु, कहिले नबिर्सिने हुन्छ, नमेटिने घाउ जस्तो हुन्छ। मान्छे गाडी लिएर आएका छन्, हामी त गाडीमा चढ्ने मान्छे हौँ। आफ्नो आफ्नो गाडी लिएर सवारी साधन लिएर मान्छे यहाँ रमाइलो गरिरहेको छ। यो भित्र मैले एक ठाउँमा नुहाएँ, अब दोस्रो ठाउँमा नुहाउनु मिल्छ कि नै, कहिले क्याम्प गाडेर यहीको चाहिँ म खोज तलासीमा छु होइन। तैपनि कस्तो गहिरो छ है, यस्तो सफा पानी छ। साथीहरू, सानो टेन्ट चाहिँ तयार भयो। मैले झोला पनि यो भित्र राखेँ, झोला पनि यहाँ राखिसकेँ। अब यहाँ चाहिँ 3 घन्टा म यो भित्र बिताउने छु। नदीको दृश्य त छँदैछ, सँगै नदीमा चाहिँ पौडी पनि 1 घन्टा खेलिसकेको थिएँ मैले अगाडि नै। अब चाहिँ यो नजिकैको जङ्गलमा ट्रेकिङ गर्ने पनि मौका मैले पाइसकेको थिएँ। आज चाहिँ यो टेन्टभित्र बसेर मेरो नदीको किनारमा क्याम्पिङ हुनेछ। नदी कलकल बगिरहेको छ, नदीमा मान्छेहरू पौडिरहेका छन्, सफा पानी छ। 1 घन्टा मैले पनि यो नदीमा आज पौडी खेलेँ। अब दृश्य चाहिँ यही क्याम्पभित्र एकछिन रेस्ट गरेर एकछिन आराम गर्नेछौँ। मलाई थकाइ पनि लागिसकेको छ, धेरै हिँडियो होइन। अब यो भित्र बसेर रेस्ट पनि गर्नेछौँ। Let's come साथीहरू। लगभग 4 घन्टा आज यात्रा गरेर अहिले चाहिँ थकाइ लागेर म चाहिँ यो भित्र सुतेको छु। अब लगभग 3-4 घन्टा म यहीँ नजिक हुनेछु। त्यसपछि चाहिँ मेरो यहाँदेखि यात्रा सुरु हुनेछ नेक्स्ट स्टेसनतिर। अहिले चाहिँ म यही नदीको किनारमा बसिरहेको छु, मानिसहरू पौडिरहेका छन्, हामी चाहिँ आराम गरिरहेका छौँ। यस्तो सौभाग्य चाहिँ जिन्दगीमा यसो मजा पनि लिनुपर्ने रहेछ भन्ने लाग्यो मलाई। अब चाहिँ यो भित्र बसेर रेस्ट गर्दा म चाहिँ आफ्नै लाया टेन्टभित्रको पहिलो अनुभव मेरो। टिकटक हेर्दा रेस्ट मस्त हुने रहेछ, आनन्द प्राइभेसी पनि हुने रहेछ भित्र। आनन्दले बसिरहेको छौँ, घरै बसिरहेको छौँ, फिल चाहिँ आइरहेछ गाइज। अब चाहिँ केही छिनमा मेरो प्रस्थान हुनेछ। अहिले 6 बजे, 2 घन्टा म यो भित्र हुनेछु होइन। Stay tuned guys. Finally साथीहरू, आजको मेरो यात्रा यहीँ सकिन्छ। अब चाहिँ घर जाने तयार गर्नुपर्छ। टेन्टहरू सफा गर्नु।
त हाइकिङ सकिएर लास्टमा सनसेटको दृश्य पनि हेर्दै मौका मिल्ने अवस्था छ होइन। कस्तो अजिब ठाउँ छ क्या होइन, चारैतिर घनघोर जङ्गल, अग्ला अग्ला पहाड, बिचमा यो सानो खोल्चो क्या। यही ठाउँमा आएर दिन बिताइयो, एकदमै रमाइलो हो। अब म चाहिँ रुम जान आँट्यो। यहाँदेखि लगभग 40 मिनट जति लाग्छ होला म रुममा पुग्दै। तर गाडीको चाहिँ इन्टरभल चाहिँ एकदमै लामो ड्युरेसनमा गाडी आउँछ। अब चाहिँ 1.5 घन्टापछि गाडी आउन लाग्छ, 101 नम्बर गाडी। यो गाडीमा सिट त पाइने सम्भावना न्यून छ। आउने बेला पनि खचाखच प्याक भइरहेको थियो। अब चाहिँ ब्याक टु होम भइयो। यति रमाइलो ठाउँ छोडेर जान त मन लाग्दैन नि। Stay tuned guys, keep watching, keep loving, keep supporting. अब चाहिँ के हुन्छ अगाडि अगाडि के के देखिन्छ, केही दृश्यहरू रमाइलो देखियो भने कोही डल्लो नत्र आजको लागि बाई बाई। हस्, धन्यवाद।